सोचिरहेको छ भने म जेडमा पुगेर हालिदिन्छु ल।
होला र भनेर नाम पाएको डिमान्ड गर्नु पर्दैन भन्नु मैले म श्यामले डिमान्ड गर्नु पर्दैन भन्छ।
केमा केमा?
मेरो औकात भयो डिमान्ड गर्ने भनेर सारथीमा बजेट त तँलाई त होला नि त अलिअलि। अब त्यो उसले देखिरहेको छ नि त डिरेक्टरमा एक्लै एक्लै बसिरहेको छ भन्ने कुरा। अब सबैजना छुटेर त सब बसिरहेको छ, केही न केही कारण छ, त्यसले बुझिसकेको छ नि त, उसले फिल्मै मेरो कारण चल्छ भन्ने थाहा पाइसकेको छ नि त।
हो।
अनि त्यो कारणले गर्दाखेरि राम्रो एमाउन्ट त होला नि त भनेर उसले चाहिँ पकेट खर्च दिन्छु भनेर भनेर भनेको, खालि हात चाहिँ गर्दैन भनेर भनेको। ए अलिकति मागे भए हुन्थ्यो भनेर त माग्ने स्थिति भयो मेरो, माग्ने ठाउँ भयो मेरो।
हो, प्रोडक्सन हेरेको माग्नु सकिन्छ।
ब्लड फर जस्टिस गरी यो दुइटा प्रोजेक्ट आउट भइसक्यो, सारथी आउट भइसक्यो पछाडि ब्लड फर मेरो आफ्नै उसले मलाई राम्रो एमाउन्ट दिन्छ, यसमा मैले केही गुनासो गर्नै पर्दैन।
हो
तर त्योभन्दा पछाडि पनि फिल्ममा पनि म डिमान्ड गर्छु त मेरो यति छ भनेर।
हो
मलाई डिमान्ड गर्ने समय मलाई त तपाईँको मेरो फिल्ममा त्यत्रो चरित्र दिएर मलाई त त्यति दिनु मेरो लागि त ठुलो हो क्या, म ठुलै मान्छु क्या त, त्यो भनेको मेरो लागि करोडौँ सरै हो।
हो हो, यस्तो हो क्या, काम नगरीसम्म प्रोजेक्ट आफूले आफ्नो प्रोडक्ट हुँदैन नि त बिकाउने, डिमान्ड गर्ने ठाउँ कम हुन्छ कि।
दाइ हो नि त बुढो, सबैको दाइ बुढो बुढो भइसक्यो, उसको आयु पनि सकिसक्यो है। अब नितिन सरकार भनेपछि आज भयङ्कर हुनेवाला छ श्यामको। तपाईँको आउन सक्ने चान्सेस चाहिँ मैले देखेँ।
अस्ति हिजो आयो भने राम्रो यार, आओस्, स्वीकार गरिसक्यो।
हजुर
खाना खाएर निस्किने, खाना खानु निस्किनुपर्छ। म नि रुम पुग्छु, एकछिन बसेर आउँछु।
मैले गाली गरेको थिएँ।
त्यो नै अर्कै है यो मान्छेको है, बोल्ने शैली नै फरक है, अचम्म टाइपको स्वर है, शैली पनि फरक, धेरै फरक कि।
निर्माणको घोषणा गरेका हुन्। निर्देशक पौडेलले टाइटल अनाउन्समेन्ट टिजर मार्फत चलचित्र निर्माणको घोषणा गरेका हुन्। 26 सेकेन्डको टाइटल अनाउन्समेन्ट टिजरमा सिनेमाको टाइटल छ सूर्य जात्राको मन्त्र पढे जस्तो आवाज रहे पनि के भनेको हो त्यो भने बुझिँदैन।
सेखान न चाहिँ
चलचित्र
के भयो
कसले मलाई बोलाएको कि जस्तो लाग्यो।
त्यो भाइ कान्छा भाइहरूलाई भने
के भयो कान्छा? हजुर।
के तपाईँ जागिरको खोजीमा हुनुहुन्छ र तपाईँ?
म पो खोज्नु।